नमस्कार। आज चाहिँ हामी असाध्यै खुसी भएका छौँ यो दुई नम्बर क्षेत्रका हामी जनताहरू, किनभने गरिबको लागि, दुखीको लागि, सुकुम्बासीको लागि लड्दै आउनुभएका हाम्रा युवा, हाम्रा उम्मेदवार पाउँदाखेरि, नितेश पौडेललाई पाउँदाखेरि हामी एकदमै खुसी छौँ। र उहाँले आज चुनावमा उठेर मात्रै होइन, उहाँ चुनावमा नउठ्दा पनि उहाँ बाल्यकालदेखिकै समाजसेवा गर्नुपर्छ भन्ने एउटा समाजसेवी धारणा भएको मान्छे हुनुहुन्छ। र त्यसै गरी यो हाम्रो पशुपति कोषको सुकुम्बासी बस्ती उठाउने बेलामा उहाँले हाम्रो लागि बोल्नु भएको छ, हाम्रो लागि लड्नु भएको छ। उहाँ त्यो बेलामा केही कुनै पनि पदमा हुनुहुन्न थियो, उहाँ कुनै नेता पनि हुनुहुन्न थियो, तर उहाँ आम जनता भएर पनि हाम्रो लागि लड्नु भएको छ र अहिलेसम्म यो पशुपति कोषको सुकुम्बासीहरू बस्न पाउनु भएको छ। त्यो प्रत्यक्षदर्शी लिएर जाने यहाँ दिदी हुनुहुन्छ, म छु, किनभने मलाई थाहा छ उहाँ कस्तो मान्छे हो, सुकुम्बासीको हितमा कति बोल्नुहुन्छ भन्ने मलाई थाहा छ। म एउटा चाहिँ यो सुकुम्बासी सङ्गठनको केन्द्रीय कोषाध्यक्ष भएको नाताले पनि उहाँलाई मैले राम्रोसँग चिन्छु र उहाँले कति काम गर्नुहुन्छ यो देशैभरिका सुकुम्बासीहरूको जानकारी मलाई आउँछ, मलाई थाहा छ। र हाम्रो लागि लड्नुहुने र साँच्चै भन्नुपर्दाखेरि गरिबको लागि, दुखीको लागि र सुकुम्बासीको लागि लड्नुहुने हाम्रो नेता यहाँ आउनु भएको छ र हामी एकदम खुसी छौँ र यहाँलाई फेरि पनि बधाई छ, धन्यवाद। हाम्रो क्षेत्रमा आउनुभएको छ। हामी दिदीबहिनी हामी सबै लागेर जितको लागि एकदमै प्रयास गर्नेछौँ, जित्नेछौँ। अग्रिम शुभकामना भन्दै हामी बिदा हुन्छौँ। हस्।